नमोबुद्ध न्युजद्वारा सञ्चालित साङ्गीतिक कार्यक्रम हाम्रो सेलो घरको विधिवत रूपमा समुद्घाटन समारोह सम्पन्न भएको छ। शुक्रबार जोरपाटी स्थित हाम्रो सेलो घरको सभाहलमा सम्पन्न उक्त कार्यक्रम तामाङ गीतको पहिलो गायक तथा सेलो सम्राट चन्द्रकुमार मोक्तानद्वारा उद्घाटन गरिएको हो। नेपालीको शान सेलो हाम्रो पहिचान, विविधतामा एकता सेलो घरको विशेषता भन्ने मूल नाराका साथ सञ्चालनमा ल्याएको हाम्रो सेलो घरको उद्घाटन समारोहमा विशेष अतिथिको रूपमा नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बल रहेका थिए भने अतिथिहरूमा तामाङ डाजाङका अध्यक्ष फुलकुमार बमजन, मेन्दोला फोले फाउन्डेसनका अध्यक्ष सुनिल लामा, प्रशिक्षक विकास देव योन्जन, तामाङ चलचित्र निर्देशक सङ्घका अध्यक्ष केबी घिसिङ, उपाध्यक्ष एवं तामाङ चलचित्रका महानायक अमिर दोङ तामाङ, चलचित्र सङ्घका सचिव उत्तर लामा, नेपाल तामाङ मौलिक वाइ नानका अध्यक्ष पोङदिला च्याङबा लगायत अन्य थुप्रै कलाकार तथा पत्रकारहरूको बाक्लो उपस्थिति रहेका थिए।
काम गर्नु मात्र ठुलो कुरा होइन, त्यसलाई सम्पन्नता र अर्थपूर्ण बनाउनु अति ठुलो र त्यो महत्त्वपूर्ण हुन्छ।
अब प्रत्येक हप्ता डम्फु र टुङ्नाको धुनसँगै विभिन्न खालका मौलिक भाकाहरूको साथमा सेलो मेन्दो माया, खान्दोके भाका लगायतका गीतहरू प्रत्यक्ष रूपमा घन्किनेछ। संस्कार, संस्कृति र मौलिकता जोगाउन हाम्रो सेलो घरको स्थापना गरेर सञ्चालनमा ल्याएको छ। शुक्रबार एक कार्यक्रम बीच सेलो घरको समुद्घाटन गर्दै हराउँदै गएको संस्कार, संस्कृति र मौलिकतालाई जोगाउन हाम्रो सेलो घर मार्फत विभिन्न कार्यक्रमहरू ल्याउने जानकारी गराइरहेको छ। तामाङ गीत सङ्गीत क्षेत्रका पहिलो गायक तथा सेलो सम्राट चन्द्रकुमार मोक्तानको प्रमुख आतिथ्यतामा हाम्रो सेलो घरको समुद्घाटन तथा हाम्रो सेलो घरको पहिलो प्रस्तुतिको रूपमा ल्याएको घर परिवार छोडी परदेशिनुको पीडा विषयमा प्रत्यक्ष रूपमा तयार पारिएको पहिलो भाग सार्वजनिक गरिएको छ। नेपाल तामाङ मौलिक वाइला नानका अध्यक्ष पोङदिला छ्याङबा, सञ्जीव तामाङ र प्रमिला मोक्तानको आवाजमा रहेको यो दोहोरीमा घरको कमजोर आर्थिक अवस्थालाई थेक्न नसकेर घर परिवार छोडेर विदेश जान लागेको दाजु र बहिनी बीचमा घर परिवारभित्रको कथा व्यथालाई गीतको माध्यमबाट सचेतना ल्याउन खोजिएको छ। कार्यक्रममा बोल्ने सबैजसो वक्ताहरूले संस्कार, संस्कृति र मौलिकता जोगाउने अभियानमा सेलो घर एक कोसे ढुङ्गा साबित हुने बताउँदै यसको लागि सबैले आआफ्नो ठाउँबाट सकेको सहयोग गर्नुपर्ने बताउनु भएको थियो। टुङ्ना मिडिया, तपाईँको आफ्नै मनको आवाज, सबै सधैँ।
एउटा सानो माछा समुद्र घुमेर आएर नाच्दै खुसी हुँदै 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 गाउँमा आएछ क्या। यत्रो सानो माछा, फिस्टे माछा नाच्दै नाच्दै गाउँमा आएछ। गाउँको एउटा पोखरीमा आइपुगेछ। पोखरीमा चाहिँ यत्रो ठुलो भ्यागुता रहेछ कि ट्वार ट्वार गर्दै बसेको। भ्यागुताले, ओ नानी, तिमी त खुब खुसी भएर आएछौ, कहाँबाट आएको भन्दाखेरि माछा, त्यो सानो बच्चा माछाले के भनेछ भन्दाखेरि म त समुद्र घुमेर आएको, त्यसैले म त एकदम खुसी छु भनेपछि समुद्र भनेको के हो, कस्तो हुन्छ, कत्रो हुन्छ भनेर त्यो पोखरीमा बस्ने भ्यागुताले सोधिराख्यो। अनि माछाले बताउन थाल्यो, समुद्र भनेको एकदम ठुलो हुन्छ नि, एकदम ठुलो विशाल हुन्छ भनेपछि भ्यागुताले यत्रो हो भनेर हातले देखाएछ। भ्यागुताले होइन नि, समुद्र त विशाल हुन्छ भनेपछि यत्रो हो त भनेछ। कहाँ हुनु हजुर, त्योभन्दा पनि विशाल हुन्छ भन्यो। अब भनेपछि कत्रो होला त समुद्र भनेर त्यो पोखरीको भ्यागुता पोखरीको एउटा कुनामा गएर फुत्त हाम फालेर अर्को कुनामा पुगेछ क्या। यत्रो हो भनेर भनेछ। होइन हजुर, यत्रो पोखरी जस्तो त लाखौँवटा अट्छ, त्यत्रो ठुलो हुन्छ समुद्र भनेर त्यो सानो माछाले त्यो भ्यागुतालाई सम्झाएछ। तर त्यो बुढो भ्यागुताले पत्याएन रहेछ। किन पत्याएन भन्दा त्यो भ्यागुताले कहिले पनि समुद्र हुन्छ भनेर सोचेको पनि थिएन क्या। ऊ सानो पोखरीमै अल्मलिएर बसेको थियो, यो सानो पोखरी नै समुद्र हो भनेर ठानेर बसेको थियो। मैले छेडु भाइले एक दिन अनौपचारिक रूपमा एक ठाउँमा चिया खाँदा के भनेको थियो भने, भाइ पौडी खेल्ने हो भने चाहिँ पोखरीमा होइन है, समुद्रमा पौडी खेल्नुपर्छ।
आखे मामसे मेर बर्ला नि के बोले लाङ ब्रा च्यागे बिब मम आखि जेसी छ्यामुला है थेसी लामा। तर चु भए त जम्मसेन साथ सपोर्ट र सेलो दिमदा जसरी ङै चु सुरपातला वइ ङन्दा एकदम गाह्रो त गोबर तोलन गए बिजी गोबर मिसे बिमुला सुङला सजिलो सङ्गीत त गन्न अध्ययन आरे जिम वाइ खासी सङ्गीत र खलङ प्लुक स्योर्बा तोजी सङ्गीत र चाहिँ वाइ खलङ प्लुक स्योर्बा।
अति नै यो महत्त्वपूर्ण कार्यक्रम हो। त्यसैले म यो जुन एउटा आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। तर हामीले हरेक कामहरू गर्दाखेरि जुनै पनि कार्य हामीले गर्यौँ भने त्यो काम गर्नु मात्र ठुलो कुरा होइन, त्यसलाई सम्पन्नता र अर्थपूर्ण बनाउनु अति ठुलो र त्यो महत्त्वपूर्ण हुन्छ। हरेक व्यक्ति जुनै काम सुरु गरे पनि हामी व्यक्तिगत जीवन पनि अर्थपूर्ण जिउन चाहन्छ, हरेक कामहरू अर्थपूर्ण गर्न चाहन्छ र अर्थपूर्ण गर्नका लागि हरेक कामहरूलाई एउटा रिसर्च गरेर हामीले त घर लाउने यो हरेक कुरा चाहिँ बुझेर गऱ्यो भने त्यो राम्रो हुन्छ। र म एउटा कुरा मात्र जोडेँ, म सिक्किममा जाँदै गर्दा म कार्यक्रममा गएको थियो, त्यतिखेर हाम्रो जुन बैरागी मोक्तानज्यूको एउटा गीत रहेछ, जुन ताम्बुको गीत, अनि उहाँहरूले मलाई देखाउनु भएको थियो, तामाङको बिहे त यसरी गर्नुपर्ने रहेछ भनेर युट्युबबाट मलाई देखाउनु भएको थियो कि। अनि मैले के भने भने यसरी नै गर्नुपर्छ भनेर भने। धेरै गाउँहरूमा हाम्रो तामाङको भाषा लोप हुँदै गएको छ, संस्कृति लोप हुँदै गएको छ। यस्तो बेला हामीले हाम्रो संस्कारलाई बचाउनको निमित्त, हाम्रो संस्कृतिलाई बचाउनको लागि हामीहरूले एउटा तपाईँहरू जस्तै एउटा कलाकारहरूको एउटा महत्त्वपूर्ण जिम्मेवारी रहन्छ यो कुरामा। त्यो कारणले म तपाईँहरू सबैलाई यस्तो खालको जुन कार्यक्रमहरू ल्याउनु भएको छ यसलाई म धेरै के भन्छ मेरो तर्फबाट म एकदम म प्रशंसा गर्न चाहन्छु। म यो सेलो घरलाई दुईटा डम्फु चाहिँ म एउटा मायाको चिनो म सेलो घरकै नाम राखेर म वितरण गर्छु त्यो भन्न चाहन्छु। त्योसँगै म एउटा सानो तामाङको एउटा डम्फुको गीत म थोरै गाउँछु। मैले खरङला सै तिला सै ख्यातपा धुरी आक्लाङ सै ख्यातपा धुरी आक्लाङ सै प्रिबा धुरी आक्लाङ सै ख्यातपा धुरी क्लाङसामी प्रिबा धुरी क्लाङसामी लेम्पा दोला एगोला ख्यातपा धुरी ख्यातपा प्रिबा लसामी खेम्पो दोला एगोला खरङला सै तिला सै ख्यातपा धुरी आक्लाङ सै लसो।
मोक्तानज्यू, त्यसै गरी यहाँ डायसमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो मौलिक गीतका गायक गायिका कलाकारज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म तरुण लामा लासो फ्लाफुला। मैले एउटा कुरा चाहिँ के भन्न चाहेँ भने हामी तामाङ नर्गला ग्यालामरी आहिम ज्योज्यो आले दारेम याङ थार्बाला ग्यालाम प्रतोला छेसी बाङ्सी आथानाम ज्योज्यो आले दारेम याङ तामाङ गीत थोला, दारेम याङ तामाङ गीत थोला। यो चाहिँ हामीले अब हाम्रो यो सेलो घरको प्रस्तुति पहिलो भाग आज यहाँ हामीले हेरिसक्यौँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। दिदी बहिनीको के अरे दिदी र भाइको बिचमा त्यो दुःखहरू पोखाइरहेको रहेछ। हामीले अब धेरै सबै भाग त हेर्न सकेन, अब हामीले बाँकी चाहिँ युट्युबमा गएर हेर्छौँ। एकदमै राम्रो लाग्यो। यो सेलो घरको पहिलो प्रस्तुति आज हामीले पहिलो भाग यहाँ हेर्दैछौँ। यसै गरी 100 भागसम्म पनि यो सेलो घरको प्रस्तुति हामीले हेर्न पाऊँ भन्ने चाहिँ म सेलो घरको परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो चलचित्र सङ्घको तर्फबाट, राष्ट्रिय तामाङ कलाकार सङ्घको तर्फबाट चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। एक भाग मात्रै होइन, हामीले 100 भागहरूसम्म यसरी नै हेर्न पाओस्, धेरै शुभकामना छ। यो सेलो घरको यो पहिलो प्रस्तुति मात्रै नभएर यो चाहिँ एउटा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ एउटा तामाङ मौलिक गीतहरूको इतिहासमा चाहिँ यसले चाहिँ एउटा नयाँ बाटो खनेको छ। जुन चाहिँ पहिलो जुन चाहिँ यो मौलिक गीतहरूको संरक्षणको लागि पहिलो हामीले लाइभ पोडकास्टबाट यसरी प्रत्यक्ष यसरी गाएको चाहिँ हामीले यो पहिलो देख्दैछौँ। आफ्नो तामाङ भाषाबाट आफ्नो मौलिक गीत सङ्गीतलाई बचाउनुपर्छ भनेर यो चाहिँ हामीले पहिलो देख्दैछौँ। यो पहिलो चाहिँ के हुन्छ भने जस्तै हाम्रो चन्द्रकुमार मोक्तान आस्याङ अहिले अब हाम्रो त आस्याङ हुनुहुन्छ, अलिक बुढो भइसक्नुभयो, उहाँको जवानमा उहाँले पहिलो हुन सफल हुनुभयो, तामाङ गीत गाउन पहिलो हुन सफल हुनुभयो। त्यस्तै ऱ्याप सङ्गीत क्षेत्रमा अब आफ्नै नामले के भनौँ, ऱ्याप सङ्गीत क्षेत्रमा म पनि तामाङ ऱ्याप गाउन पहिलो हुन सफल भएँ। त्यस्तै यो सेलो घरको यो हाम्रो लाइभ पोडकास्ट लाइभ प्रस्तुति चाहिँ यो पहिलो भएको छ। योभन्दा पछाडि अब कति यस्तोहरू त आउँछ नै होला, जति आए पनि मलाई चाहिँ के जस्तो लाग्छ भने जो चाहिँ पहिलो हुन सफल भए त्यसले चाहिँ इतिहास रच्ने हो, इतिहास नाम उसैको बस्ने हो। पछि आउनेहरू भनेको अब भनौँ न जो चाहिँ अगाडि एक हुन सफल भए त्यो एकको पछाडि जतिवटा शून्यहरू थप्दै गए भाउ चाहिँ त्यही एकको बढ्ने हो। त्यस्तै यो सेलो घरको चाहिँ एउटा इतिहास बसेको छ। हाम्रो सेलो घर हामीले चाहिँ 100 भागसम्म हेर्न सकौँ। यसलाई फेरि पनि एकदमै बधाई तथा शुभकामना दिन चाहन्छु।
ह्राङएन तामाङ हिन्ना भिसम तामाङ ग्योइरीन ताम्पाङ्गो यावा, सुखरी मुसै दुःखरी मुसै वंशला रिमठिम थाब्याङ्गो यावा। फ्याफुल्ला। खास लसी चु सेलो हाम्रो सेलो घर तिनी औपचारिक रूपरी ओपनिङ तजी। चु सेमतिङहेन्देन ताङ्बा मुला गेताङला चु छेडुप सम्दी ह्राङदा मुरिनाङदे नाम नाम गोरला शुभकामना मुला। चुनी तिनी य्हाङ चन्द्रकुमार दोङ आस्याङ जुन रेडियोरी रेकर्ड तबा सभ्यता हामाहेन्दे तामाङ ग्योइदा रेकर्ड लसी ज्यार्दीसे स्कुलरी तामाङ पाङ्बा पुङ्बा कानुनरी आभ्रिबा य्हाङला तामाङ ग्योइदा ज्यार्दीसे राज्यसे ङोआसेबा ग्योइदा रेकर्ड लसी जनता सामु समाज सामु दोगोन लबा चन्द्रकुमार मोक्तान आस्याङ, सरी, चन्द्रकुमार मोक्तान आस्याङ पहिलो एल्बम रेकर्ड लसी थे धुइरी व्हाइ रेकर्ड लबारी टाङ्गा खर्च लबारी ह्राङदा कलाकार स्होबाला लागिरी ह्राङसे लबा मेहनतला प्रतिफल तिनी ङन्ना व्हाइ संगीतला अभिभावक तसी ह्राङदा चु हरेक स्टेजरी स्याप्मा ङा ल्हानान ताङ्बा मुला। ङा तामाङ दजङला तर्फग्याम ङन्से एल्बम दिवसला अवसररी तुग्युङमा चन्द्रकुमार मोक्तान आस्याङला एल्बम दिवसला कार्यक्रम तामाङ कुदापरी सेङ्बा मुबा। चु पालसे कलाकार संघसे सेङ्जी। ङा सोलु निबासे लमा जमा रूप तबारी आम्याङ्नी। चु पाङ्सी जिन्जी चु तामाङ ग्योइ फापरे ग्योइ छ्यामनोन चु गेताङरी अतिथिला दानरी स्युबा जम्मान गन्बा गन्सुमगदेदा मुइमुगदेदा ङाला सेमनाङहेन्दे जम्मादान फ्याफुल्ला है। ङा स्य्हान्दो स्य्हान्दो ताम पाङ्सी ङाइ सम्बोधन लबा च्याङ्ना लबा बानी तजी ङाला। थेतबासे ङाइ तिग पाङ्ला भिसम तामाङ ग्योइ तिनी सेलो घर यागरी ठ्वाङ्मा य्हाङ तिग्दा चोर लसी ताङ्तोःबा, य्हाङ तामाङ तिग्दा लिच्छा परब तजी भिबा तामगदे य्हाङदा लानान दुःखला तामगदे मुला। राज्य सत्ता से बिमुला यता पढ्लबरी स्कुल पिनमुला, वारिबु पिनमुला, लाल पूर्जा पिनमुला, यता मोटर गाडी ग्याम जम्मन पिनमुला, यन्दा टिका कमी मुला बिमुला। तर इतिहास त दोषी च्याजी बिसम 300 वर्ष सुतै तबारे थेभन्दा ngacha याङला आखेमे मेसे छा वर्ष जुन बेलारी नेपाली गाप थोसी गाप जोगी गतेसे याङला निम्री रिसी चाजी याङला आखेमे गतेला हाउभाउ च्याजी बिस्तार बिस्तार ज्यार्दी बाजी नियम कानुन जम्मन बाजी याङला आखेमे मेसे छावा तामसलिङला साझा तिनी थेन्से बिर्ता बोलाबा लाल पूर्जा बोलाबा स्कुल नन थेसे पिन्दोबा कानुन नन थेसे पिन्दोबा रिला दोङ्गी थामन जेल जाउनु दोङ नन थेसे पिन्दोबा स्योङ नन थेसे पिन्दोबा याङ त थेरङ लसी पहिला याम नेपाली वाङमा जोगी हसी याङ जोगी सोजी थे जोगी दिन प्रतिवाद लबा लागिरी चु तामाङ ग्योइ जताते तामाङ ग्योइ दिन भाबर भइज पढब लाबा मिगासी आशेब मुला पढब लाबा ब्रिब ढोब डाक्टर पाइलट ताबा गदेसे चु ग्योइ नै सिजिन मुला। थेन्दा ज स्कुल निमेन्दे हारङ लोमुल बिछम चु ज पाखरी दोइ बोइ बा लारे ची बा जी थुङ बा मिसे गोबा खाल्लो भयो एम लामा एम पढ लाबा जोरङ मास्टर से गोला आदे बिब खाल्ला न्यारेटिभ पिन्सीमा ब्याङला मिसे तामाङ ग्योइ पाङमा ख्लाबा हिन्न। थे तबसेलामा चु आखेमे मेसे छावा दुर्सा याङ केबा युल्सा गाप्सी थानबा चु याङला तामाङ ग्योला वाइ सङ्गीत साहित्य तबसेलामा याङला रिमठिम धर्म दात्य लिच्छला समय याङला ग्योइ पोबा धर्म पोबा संस्कृति पोबा याङला लवाइ खवाइ ताजिबिसम मिनोन गाज्याङ सोसी होइन मिनोन पोबा लिनोन पोबा थेराङ खाल्ला दुई हाजिबो दुईले चु तामाङ सेलो हाम्रो सेलो घर बिसीमा फापरे भए त प्रवर्धन लावा आँट जुन छेडुप सम्धि सेलास्युजी चु लगानी नुन सबैभन्दा गाज्याङ ताभिन्न चु टिम रि जो जो रोगते मुला थे रोगते त चु मिसे हेला लाभा ग्योइ हेला लाभा संस्कृति याङला आखेमे मेला आदिम संस्कृति हिन्न चु संस्कृति प्रवर्धन लसी याङ तामाङ बिसी विश्वभर कुतो सितोसी मोसेन ला दोसेल मुला।
यसै कार्यक्रममा विशिष्ट अतिथि नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव आदरणीय प्रवीण बल्ज्यू भाइ, डजाङका अध्यक्ष आदरणीय मेरो प्यारो भाइ, गीत सङ्गीतलाई जोगाउने आदरणीय प्यारो भाइ फुलकुमार बोमजनज्यू, मेन्दोला फोले फाउन्डेसनका सल्लाहकार मोटिभेसनल स्पिकर आदरणीय विकास देवेन्द्रज्यू, नेपाल तामाङ मौलिक वाइला नानका अध्यक्ष आदरणीय मेरो सम्धि पोङदिला च्याङ्बा लगायत उहाँका टिमलाई र नेपाल तामाङ खेदुङ युवाका उपाध्यक्ष आदरणीय सङ्गम लामाज्यू लगायत यहाँ मित्र सम्पूर्णलाई, सबैजना तपाईँहरू सम्पूर्ण अतिथि हुनुहुन्छ, त्यसै गरेर पत्रकार साथीहरू लगायत हाम्रो मिस तामाङ अर्गनाइजर माउस नेपालका अध्यक्ष आदरणीय मेरो प्यारो मित्र रञ्जिता ब्लोन्ज्यू लगायत सम्पूर्णलाई एकमुष्ट स्वीकार्नुहोस् नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना। सम्पूर्णले मनले चिताएको कुराहरू, नयाँ जोस जाँगर यहाँहरूले सोचेको 80 सालको सम्पूर्ण कामहरू अझै पनि थाँतीराखेको काम यो 81 सालमा पुरा होस् भन्दै जय होस् भन्न चाहन्छु सबैजनालाई। लासो फ्राफुलजी। यो अत्यन्तै महत्त्वपूर्ण र च्यालेन्जिङ काम हो। यो कुनै सानतिना मान्छेले गर्छु भनेर इच्छा मात्रै गरेर सक्ने काम होइन। जुन काम आज हाम्रो सेलो घरले गरेर देखाएको छ, यसमा चुनौती छ, यसमा धेरै सङ्घर्ष छ। म भाइलाई यहीँबाट भन्न चाहन्छु, भाइ जिन्दगीमा हरेक चिज गर्ने, तपाईँ यहाँबाट घर जाँदै हुनुहुन्छ, म घर जाँदैछु, त्यही पनि तपाईँको चुनौती छ। सायद घर पुग्छ पुग्दैन कसैलाई थाहा हुँदैन। त्यसैले यो एउटा चुनौती काम हो। तपाईँले अघि नै भन्नुभएको छ, यो मिडिया सेक्टरको कति दुःख छ, कति पीडा छ, यो धेरैलाई थाहा छ। म आफै पनि त्यसको एउटा स्वयं एउटा भिक्टिम हो, मलाई थाहा छ। त्यसैले तपाईँको यो जोस जागरणका निमित्त मैले धेरै उकाली ओह्राली चढेर मैले धेरै कुरा थाहा पाएरै आज मैले एउटा मेन्दोला फोले फाउन्डेसन ल्याएको छु। फाउन्डेसनको मूल उद्देश्य भनेकै तपाईँहरू जस्तो यस्तो केही काम गर्ने तामाङ समुदायभित्रका भाषा, साहित्य, कला हरेक विभिन्नमा काम गर्नेलाई संरक्षण गर्ने र त्यसको लागि हामी सपोर्ट गर्नका निमित्त नै हो मेन्दोला फोले फाउन्डेसन खोलिएको छ। यो मेन्दोला फोले फाउन्डेसन मात्रै मेन्दोला फोले परिवारको होइन, सिङ्गो समुदायको हो। त्यसैले म यहाँ पोङ्दिला च्याङ्बाज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँले जुन अहिले मौलिक गीतको जुन तपाईँले संरक्षण गर्नुभएको छ, तपाईँको टिमले लगायत तपाईँले यो हिजो हामीले जात्रा मात्रामा सुन्थ्यौँ र आज तपाईँहरूले साँच्चीकै एउटा गाउँमा बस्ने आमाले 21औँ शताब्दीको अन्तिम 22औँ शताब्दीमा अब जब प्रवेश गर्ने अवस्थामा तपाईँ हामीले मोबाइलको मार्फतबाट, युट्युबको मार्फतबाट तपाईँहरूले जुन देखाउनु खोज्नु भएको छ, हाम्रो कला संस्कार संस्कृतिलाई तपाईँले जोगाउनु भएको छ। गाउँमा मात्रै होइन, यसले यसको धेरै दायरा छ विश्वमा। अहिले चाहे त्यो शिक्षाको नाममा होस्, चाहे त्यो वैदेशिक रोजगारको नाममा होस्, हरेक व्यक्तिहरू अहिले चाहिँ हाम्रो हिजो विवाह गरेको श्रीमती 80 वर्ष 90 वर्षको आमा बुवालाई छोड्नुपर्ने बाध्यता छ। त्यहाँ गएर आफ्नो संस्कार संस्कृतिलाई उहाँहरूले आफ्नो नजिकबाट चिन्ने जुन किसिमको तपाईँहरूले यो प्रेरणा गर्नुभएको छ, यो गीत हाम्रो सेलो घरले यसले धेरै ठुलो टेवा पुर्याउनेछ। त्यस कारणले म उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँको टिमको अत्यन्तै मार्मिक गीत यहाँले अघि सुनाउनु भयो, देखाउनु भएको छ। तर यो गीत गीत मात्रै होइन, यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो, यो हाम्रो आफ्नो हो क्या। यो आफ्नो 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 भनेको आफ्नै हुनुपर्छ।
उद्देश्यलाई पूर्णता दिनका निमित्त मैले छेटु भाइलाई यो स्लोगनमा सपोर्ट गरेँ र।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको प्रमुख अतिथिज्यू, अतिथिगणहरू सबैलाई लसो फ्याबुल्ला। यो सेलो घर हाम्रो तामाङ समाजको लागि एउटा उदाहरणीय पनि देखिन्छ होइन। अब हामीले अब चाहिँ तामाङहरू चाहिँ यसरी नै एक एक गर्दै इँटा थप्दै अगाडि बढेको जस्तो पनि देखिन्छ यो सेलो घरले। सेलो घरबाट हामीले धेरै कुराहरू पनि सिक्नु पनि पाइन्छ भन्ने जस्तो लाग्छ। सेलो घरलाई सञ्चालक सम्पूर्ण छेरुप भाइलाई, सम्पूर्ण अरू सहयोगीहरूलाई पनि धन्यवाद भन्दै मेरो दुई शब्द।
एकदम बधाई छ, अति नै खुसी लागेको छ। यो म इन्डिया जानुभन्दा अगाडिदेखि तामझाम यहाँ भइरहेको थियो। अनि यहाँ लामा गुरुहरू आएर यहाँ गर्ने बेला पनि मलाई बस्नु मन थियो, तर त्यही दिन म उठ्नु पर्यो उपचारको लागि। यहाँ थुप्रै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धेरै खुसी लागेको छ। यसरी नै हाम्रो मौलिकतालाई जोगाउनुपर्छ र हामी पनि सिक्दैछौँ, तपाईँहरूबाट नै सिक्दैछौँ। अनि तपाईँहरूलाई एकदमै धन्यवाद।
के छ भने एक्लैले प्रोग्राम गरिरहेको छ, आँटिरहेको छ, हामीले चाहिँ साथ मात्रै दिइरहेको छ, हामीले पैसा दिइरहेको छैन। हामीले चाहिँ आफूले सकेको कामहरू के हुन्छ यहाँभित्रको होइन, हामी टेक्निसियनदेखि लिएर सम्पूर्णले साथ मात्रै दिइरहेको छ। त्यसरी नै तपाईँहरूले जुन जुन गीत गाउनुभएको छ आज फर्स्ट गीत, तपाईँहरूले साथ दिनुहोस्, अवश्य पनि तपाईँहरूले धेरै साथ हुनेछ भन्ने मेरो चाहिँ मनबाटै मैले भोगेर आएको कि। म पनि मुभीमा एउटा मुभी गरौँ भनेर छोडेको, प्ल्याट्टै छोडेको भए त म यहाँसम्म आउँदै आउँदै थिएँ होला होइन। तपाईँहरूले मिहिनेत अनुसारको, तपाईँहरूले काम गरेको अनुसारको काठमाडौँ जस्तो ठाउँ हो, तपाईँहरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्यलाई अहिले एकैचोटि म बाँच्छु, मैले यस्तो गर्छु भन्ने होइन कि यो सेलो घरलाई चाहिँ पछिको चाहिँ हाम्रो भविष्य हो है भनेर तपाईँहरूले मनन गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। छिटो लाइनोलाई धेरै धेरै बधाई दिन चाहन्छु। नमस्ते।